यो आत्महत्याको स्थिति हेर्दाखेरि सबभन्दा धेरै चाहिँ कोशी प्रदेशमा 21.27% घटना घटेको छ भने सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 4.24% रहेको देखिन्छ। अब यो जबरजस्ती करणीको कुरा गर्दा चाहिँ अब यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमा चाहिँ 22.89% मुद्दा दर्ता भएको छ भने सबभन्दा कम चाहिँ गण्डकी प्रदेशमा देखिन्छ जबरजस्ती करणीको मुद्दा। अब यो अपराध दर्ताको कुरा गर्दा चाहिँ कुल मुद्दा दर्ता चाहिँ 59,061 यो वर्षको त्यति देखिएको छ र प्रत्येक प्रदेशमा चाहिँ यो छ। सबभन्दा ज्यादा चाहिँ उपत्यकामा देखिन्छ भने कर्णालीमा सबभन्दा कम छ। यो स्वाभाविक पनि हो कि जनशक्ति केही आधारमा पनि जनशक्ति मतलब जनसङ्ख्याको अनुपातमा पनि चाहिँ अब कम छ कर्णालीमा, तर सबभन्दा धेरै चाहिँ उपत्यकामा दर्ता भएको देखिन्छ। त्यसपछि मधेस प्रदेश अनि कोशी प्रदेश अनि लुम्बिनी प्रदेशमा यो दर्ताको स्थिति देखिन्छ भने अब यो हाम्रो चाहिँ कुन चाहिँ अपराध चाहिँ धेरै दर्ता भएको छ भनेर चाहिँ हेर्दाखेरिलाई चाहिँ अहिले पछिल्लो वर्षमा विशेष गरिकन यो चाहिँ 1-1.5 वर्ष 2 वर्ष भयो सबभन्दा हाई दर्ताको चाहिँ रेसियो केमा छ भन्दा यो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ सबभन्दा धेरै मुद्दाहरू दर्ता भएको छ। त्यस्तै अन्य चाहिँ यो चाहिँ सार्वजनिक हित स्वास्थ्य विपरीत जुन अपराध छ त्यसमा दोस्रो श्रेणीमा आउँछ। अनि अर्को आत्महत्याको छ, अर्को लागु औषध, अनि चोरी, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यानमा अनि जजको उद्योग छ, साइबर अपराध छ, अनि अपहरण छ, हतियार खर्खजना लगायतका चाहिँ हामीले मुख्य मुख्य अपराधहरूको यो देखाउन खोजेको हो र ज्यादा अपराध चाहिँ अब यहाँहरूले देखिसक्नु भएको छ, त्यो अनुसार छ भने अब यो कर्तव्य ज्यानको चाहिँ हेर्दाखेरि सबभन्दा बढी चाहिँ मधेस प्रदेशमा कर्तव्य ज्यानको चाहिँ मुद्दाहरू दर्ता भएको देखिन्छ 23.27% भने सबभन्दा कम चाहिँ उपत्यकामा 6.75% चाहिँ उपत्यकामा कर्तव्य ज्यानको चाहिँ सबभन्दा कम चाहिँ उपत्यकामा रहेको देखिन्छ। अनि त्यस्तै यो आत्महत्याको स्थिति हेर्दाखेरि सबभन्दा धेरै चाहिँ कोशी प्रदेशमा 21.27% घटना घटेको छ भने सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 4.24% रहेको देखिन्छ। र अन्य चाहिँ अब यो मधेसमा पनि सङ्ख्या धेरै छ, लुम्बिनीमा पनि छ, बागमती, गण्डकी अन्य उसमा पनि छ। भनेपछि आत्महत्याको सङ्ख्या चाहिँ बढी नै रहेको छ सबैतिर। अब यो आत्महत्याको तरिका अब कै कुरा गर्दा पनि हाम्रो जुन डाटामा चाहिँ हामीले हेर्दाखेरिलाई चाहिँ के देखिन्छ भने सबभन्दा धेरै चाहिँ झुन्डिएर आत्महत्या गर्ने 85% त्यो देखिएको छ। अनि यो विष सेवन गरेर चाहिँ 13.34% छ। र अन्यहरू चाहिँ जो औजार प्रयोग गरेर हाम फालेर, पानीमा हाम फालेर, शरीरमा आगो लगाएर त्यो सङ्ख्या पनि छ। र कुल आत्महत्याको सङ्ख्या चाहिँ 7,194 रहेको छ यो वर्षको। अब यो जबरजस्ती करणीको कुरा गर्दा चाहिँ अब यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमा चाहिँ 22.89% मुद्दा दर्ता भएको छ भने सबभन्दा कम चाहिँ गण्डकी प्रदेशमा देखिन्छ जबरजस्ती करणीको मुद्दा 6.77% देखिएको छ। र अब अर्को एउटा इन्ट्रेस्टिङ पाटो के छ भने यहाँनिर चाहिँ अब जुन अपराधहरू अहिले समाजमा भइराखेको छ, यो अपराधको स्थिति चाहिँ पहिलाको हेर्दाखेरि हामीले 20 वर्ष 25 वर्ष अगाडि चाहिँ नचिनेको नजानेको मान्छेबाट गरिएको अपराधहरू चाहिँ ज्यादा हुन्थ्यो, त्यसको रेसियो ज्यादा थियो भने अझ भनौँ त्यो बेलामा 80-85% नचिनेको मान्छेहरूबाट अपराध घटेको देखिन्छ हाम्रो तथ्याङ्क हेर्दा। भने चाहिँ अब अहिले आएर चाहिँ के छ भने यो चाहिँ नचिनेको मान्छेबाट चाहिँ कमी र चिनजानकोबाट चाहिँ बढी भएको देखिन्छ। हामीले चाहिँ अपराध वाइज त्यो डाटाहरू पनि निकाल्ने गरेका छौँ र अहिले हामीले जबरजस्तीकरणकै कुरा गर्दा चाहिँ यो चाहिँ छिमेकी तथा चिनजानकै व्यक्तिहरूबाट चाहिँ कुल मुद्दा यो चाहिँ के छ भने 80% चाहिँ घटनाहरू चाहिँ चिनजान सर्कलभित्रैबाट भएको देखिन्छ। अनि चिनजान नभएकोबाट चाहिँ 12% मात्रै देखिन्छ।
भनेपछि अनि नजिकका नातेदार हाड नाता जो पनि चिनजानकै हो उनीहरूबाट चाहिँ 8% देखिन्छ जबस्तीकरणीको घटनाहरूको चाहिँ जुन दर्ता भएर त्यो अनुसन्धान गर्दाखेरि हामीले कसबाट चाहिँ हुन्छ ज्यादा घटनाहरू कुन सर्कलबाट भनेर हेर्दाखेरि यो स्थिति चाहिँ देखिएको छ। अनि यो जबस्तीकरणी उद्योगको कुरा गर्दा पनि यो हाम्रो चाहिँ सबभन्दा धेरै त कोशीमै देखिएको छ र कम चाहिँ गण्डकीमा, अघि जुन जबस्तीकरणी अपराधकै लगभग रेसियो मिल्छ। त्यस्तै यो ब्याङ्किङ कसुरको कुरा गर्दा अघि पनि मैले भने यो उपत्यकामा अब यो कुन कुन चाहिँ प्रदेशमा कति छ भन्दाखेरि अब उपत्यकाको हकमा चाहिँ सबभन्दा धेरै 8110 ब्याङ्किङ कसुर चाहिँ मुद्दाहरू दर्ता भएको छ र सबभन्दा कम चाहिँ सुदूरपश्चिममा चाहिँ 2.02% मात्रै चाहिँ दर्ता भएको देखिन्छ। र अघि नै मैले भने यो पछिल्लो 1-2 वर्षमा चाहिँ ब्याङ्किङ कसुरको केसहरू चाहिँ सबैतिर यो चाहिँ बढिराखेको छ। अब यो लागु औषध पनि एउटा चाहिँ नेपालको एउटा प्रमुख समस्याको रूपमा आएको छ र यो यसलाई चाहिँ नियन्त्रण गर्न प्रहरीले आफ्नो ठाउँबाट धेरै प्रयासहरू गरिराखेको छ र यो प्रयास गर्दा गर्दै पनि अब यसलाई चाहिँ नियन्त्रण गर्ने पाटोमा पनि प्रहरीले धेरै काम गरेको छ र पक्राउ गर्ने, बरामद गर्ने कामहरू भइराखेको छ, मुद्दा दर्ता गर्ने र अनुसन्धान गर्ने कामहरू भइरहेको छ र यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमै देखिएको छ यो बरामद के भन्छ पक्राउको सङ्ख्या, जस्तो 1341 छ भने कर्णालीमा चाहिँ 184 जना देखिन्छ। अनि त्यस्तै चाहिँ मुद्दा दर्ताको चाहिँ हेर्दा कोशी प्रदेशमै सबभन्दा धेरै छ भने कर्णालीमा सबभन्दा कम देखिन्छ। अनि बरामदमा पनि हामीले विशेष गरिकन गाँजा, चरेस, कोकिन, हिरोइन, अफिम लगायतको चाहिँ लागु पदार्थ बरामद गरिएको छ र गाँजा चाहिँ 22,246 किलो बरामद गरियो, चरेस 607 किलो, कोकिन 11 किलो, त्यस्तै हिरोइन 13 किलो, अफिम 42 किलो, त्यस्तै चाहिँ पोलेन भन्ने छ अर्को लागु औषध 9,908 ग्राम भनेर यो बरामदको चाहिँ डाटा मैले प्रस्तुत गरेँ। अब यो चाहिँ सबभन्दा धेरै मुद्दा दर्ता भएको अघि पनि मैले भनिसकेँ, जस्तो पर्सेन्टेज पनि यहाँ चाहिँ खुलाएको छ। जस्तो टोटल हाम्रो दर्ता भएका मुद्दाहरूमध्ये चाहिँ ब्याङ्किङ कसुरको चाहिँ सबैभन्दा धेरै देखिन्छ 22.48% भने सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको अपराध चाहिँ 18.39% छ, आत्महत्या 7.63% छ, भवितव्य ज्यान 8.57% छ, लागु औषध 7.25%, चोरी 6.31%, जबस्तीकरणी 4.21%, ठगी 2.81% र सवारी ज्यान 3.01% अनि फुटकर ज्यान भनेर 3%। यो हामीले चाहिँ यो धेरै घट्ने घटनाहरू जुन अपराधहरू छ त्यसको मैले प्रतिशत भने र यो सङ्ख्यामा चाहिँ भइराखेको छ भने यो चाहिँ अब हाम्रो कुल मुद्दा दर्ताको चाहिँ यो वर्षको हिसाब गर्दा चाहिँ प्रतिदिन चाहिँ 166 मुद्दा दर्ता हुँदो रहेछ र कर्तव्य ज्यान चाहिँ यो 533वटा चाहिँ दर्ता भएको छ र टोटल अपराधमा चाहिँ यो 0.9% चाहिँ देखिन्छ। यसको मतलब कर्तव्य ज्यानको चाहिँ घटनाहरू हामीले सुनेका छौँ तर अरू अपराधको रेसियोमा यो चाहिँ कमै देखिएको छ। अब फैसला कार्यान्वयन भन्ने बित्तिकै यो चाहिँ जुन कोर्टले डिसिजन गरेर जो व्यक्तिलाई चाहिँ पक्राउ गर्नुपर्ने हुन्छ ती व्यक्तिहरू पक्राउ गरेर चाहिँ हामीले फैसला कार्यान्वयनमा चाहिँ सहयोग गरिराखेका छौँ। यो रुल अफ लको चाहिँ एकदमै इम्पोर्टेन्ट पाटो पनि हो, जो चाहिँ फरार अपराधीहरू छन् उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सबभन्दा धेरै पक्राउ चाहिँ अब मधेस प्रदेशमा भएको छ र कुल चाहिँ हामीले त्यो यो वर्षभरिमा चाहिँ 13,122 जना फरार पक्राउ गरेका छौँ भने सबभन्दा धेरै मधेसमा र कर्णालीमा सबभन्दा कम छ, जम्मा चाहिँ 1.92% रहेको छ भने 32% मधेसमा देखिन्छ। अब यो जुन 13,122 जना हामीले फरार प्रतिवादी पक्राउ गरिसके पछाडि यसमा चाहिँ के भने 1,97,96,16,538 बराबरको चाहिँ दण्ड जरिमाना जुन तोकेको हुन्छ त्यतिको चाहिँ असुल भएको भन्ने देखिन्छ भने 5416 वर्ष 7 महिना कैद जुन उनीहरूलाई हामीले पक्राउ गरेको ठेकिएको त्यो जोड्दाखेरि चाहिँ त्यति चाहिँ ती पक्राउ गरिएकोबाट त्यति बराबरको चाहिँ असुल भएको भन्ने बुझिन्छ। अब यो राजस्व सङ्कलन त हाम्रो मुख्य काम होइन, तर पनि हाम्रो जुन काम कारबाहीले राजस्व सङ्कलनमा पनि सहयोग गरेको छ, जसमा चाहिँ यो वर्ष मात्रै हामीले 6 अरब 63 करोड 39 लाख 32,178 रुपियाँ राजस्वमा योगदान गरेको छौँ। ती चाहिँ विशेष गरी अवैध सुन बरामद, अवैध चाँदी बरामद, अनि अदालती फैसला कार्यान्वयन, अनि अवैध मुद्रा, त्यस्तै गरिकन चाहिँ हुन्डी कारोबार, अवैध मालसामान भयो, अवैध काठ, ट्राफिक कारबाही जरिमाना, त्यस्तै अवैध नदीजन्य पदार्थहरू, यी सबै चाहिँ जोड्दाखेरि अवैध वैदेशिक मुद्रा, यो सबै जोड्दा चाहिँ यति बराबरको चाहिँ राजस्व सङ्कलन चाहिँ भएको छ। अब यो घरेलु हिंसाको कुरा गर्दा यो चाहिँ जुन हाम्रोमा घरेलु हिंसाको विषय पनि इम्पोर्टेन्ट विषय छ। विशेष गरिकन हाम्रो महिला दिदीबहिनीहरू यसबाट धेरै पीडित हुने हुन्छ र यसमा चाहिँ कुल निवेदन यो वर्ष चाहिँ 16,741 निवेदन आएको र जुन घरेलु हिंसासँग सम्बन्धित ऐन अनुसार चाहिँ हामीले अब त्यसलाई चाहिँ हाम्रो प्रहरीले चाहिँ सहजीकरण गर्ने, त्यसलाई चाहिँ मिलापत्र गर्ने, त्यसको चाहिँ यी सबै जुन एक्टिभिटिज गर्छ, जुन आएको निवेदनमा अन्य कार्यालयमा पर्न गएको सम्बन्धमा चाहिँ सम्बन्धित निकायमा पठाएको हामीले 862वटा, त्यस्तै घटनामा मिलापत्र भएको चाहिँ 8,349 जना 49वटा केसहरू छ भने, अनि निवेदन सम्पर्कमै नआएको, निवेदन दियो तर सम्पर्कमा नआएको 106वटा छ भने मिलापत्र हुन बाँकी चाहिँ हाम्रो 7,424 भन्ने छ। यो अनुसार चाहिँ हाम्रो जुन महिला सेलहरू हुन्छ तल तल युनिटहरूमा उनीहरूले त्यो सम्बन्धी कामहरू गरिराखेको हुन्छ। अनि यो अब चर्चित अपराध घटना अनुसन्धान भनेर हामीले यो संक्षेपमा राखेको छौँ। अब यी विषयहरू त पत्रकार साथीहरूले बेला बेलामा यहाँहरूलाई जानकारी नै भएका विषय हुन्, जुन चाहिँ देशमा एकदम चर्चित भएका केसहरू जुन छन् लगभग 73वटा केसहरू जसलाई चाहिँ घटना घटेपछि त्यो निकै सेन्सिटिभ हुन्थ्यो र जसलाई चाहिँ हामीले सम्पूर्ण हाम्रो जनशक्ति क्षमता लगाएर त्यसलाई चाहिँ अनुसन्धान सफल भएका केसहरूको कुरा हो। र त्यसमा चाहिँ भन्ने हो भने जस्तो यी मैले मोटामोटी राखेको छु यहाँ, अब समय अभावले म सबै उ गर्न भ्याउँदिनँ होला, तर पनि जस्तो बाल यौन शोषण गरेको कसुरमा रामबहादुर बमजन पक्राउ सम्बन्धी त्यो केस भयो, सुनको अवैध पठारी तथा सङ्गठित अपराध त्यो 60 केजी सुन भन्ने त्यसको अनुसन्धानको कुरा हो, कृत्य तथा सङ्गठित अपराध ललिता निवास जग्गा प्रकरणको कुरा भयो, अनि भेटमा लुकाई छिपाई सुनको अवैध पठारी तथा सङ्गठित अपराधको कुरा भयो, ठगी तथा सङ्गठित अपराध सम्बन्धी देउराली सहकारी, राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुर र सङ्गठित अपराध हुन्डी कारोबार, शिव शिखर सहकारी ठगी प्रकरण, अनि कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगारमा पठाउने भनी ठगी गर्ने, त्यस्तै मानव बेचबिखन मुद्दाका फरार प्रतिवादी 32 वर्षपछि पक्राउ, त्यस्तै 2 किलो 600 ग्राम लागु औषध कोकेन बरामद, सङ्गठित अपराध ठगी सम्बन्धी कसुर नक्कली भुटानी शरणार्थी सम्बन्धी, त्यस्तै अन्यहरू पनि जुन गैरी गाउँको सामूहिक हत्याको कुरा छ, त्यस्तै कर्तव्यजान पेट्रोल छर्की आगो लगाई कर्तव्यजान ललितपुरमा भएको छ, लुटपिट तथा कर्तव्यजान सुनसरीमा भएको, अपहरण सरीबन्धक जजक गरी हत्या धनुषामा, हत्या चोरी डाका सङ्गठित अपराध भयो। अनि अन्य यस्तै यी जति पनि छन् जस्तो आमा छोरीको हत्या सल्यानमा, भावना विक घाँटीरेटी हत्या, मुगुमा चाहिँ परिवारका 4 जनाको हत्या, जबरजस्ती करणी पश्चात हत्या डडेलधुरा लगायतका यी केसहरू हाम्रो चाहिँ सम्बन्धित अनुसन्धान कार्यालयबाट चाहिँ एकदमै सफल अनुसन्धान भएर कानुनी दायरामा ल्याएका केसहरू हुन्। अब यो मैले यहाँ अन्तर्राष्ट्रिय समन्वय र सहायताको सम्बन्धमा पनि मैले संक्षेपमा यहाँ प्रस्तुत गर्छु। विशेष गरी इन्टरपोलको जुन आजभोलि निकै चर्चामा पनि हुने गर्छ र इन्टरपोलको सम्बन्धमा चाहिँ यो इन्टरपोल भन्ने जुन 1923मा स्थापना भएर 1967मा नेपाल यसको चाहिँ सदस्य भएको छ र सदस्य भइसके पछाडि अब विशेष गरिकन इन्टरपोलका मेम्बर राष्ट्रहरूसँग नेपालले चाहिँ राम्रो समन्वय सहकार्य गरिराखेको छ। विशेष गरिकन देशमा चाहिँ अपराध घटाएर विदेशमा गएर लुक्ने जुन अपराधीहरू हुन्छन् उनीहरूलाई चाहिँ पक्राउ गर्ने इन्टरपोलको चाहिँ एउटा मुख्य उद्देश्य त्यो पनि छ इन्टरपोलको मेम्बर कन्ट्रीहरूले। र हाम्रो कन्टेक्स्टमा पनि हामीले चाहिँ इन्टरपोलसँग चाहिँ हाम्रो सहकार्य भइसकेपछि 65 जनालाई चाहिँ रेड नोटिस हामीले चाहिँ अहिले अनमा छ, त्यो 65 जना विरुद्ध रेड नोटिस छ। डिफ्युजन नोटिस चाहिँ 34 जनामा छ भने यो वर्ष मात्रै चाहिँ हामीले चाहिँ 13 जनालाई के भने विदेश विभिन्न कन्ट्रीबाट चाहिँ पक्राउ गरेर ल्याएका छौँ। अनि यो संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा चाहिँ अब हाम्रो उल्लेख्य चाहिँ सहभागिता हुँदै आएको पहिलादेखि नै र युएनले पनि नेपाल प्रहरीले गरेको जुन योगदान छ त्यहाँ चाहिँ परिचालन गरेर भएर गरेको कामहरूलाई पनि युएनले चाहिँ धेरै प्रशंसा गरिआएको छ। र त्यसमा चाहिँ यो विशेष गरी 2048 सालदेखि अर्थात् 1992 देखि चाहिँ हामीले चाहिँ सहभागिता गर्दै आएका छौँ। र अहिले पछिल्लो वर्षहरूमा चाहिँ यो अलिकति साँगुरिएको छ, किनभने धेरै कन्ट्रीहरूमा यो चाहिँ सेटल भइसकेको छ, शान्ति कायम भइसकेको कारणले मिसनहरू चाहिँ कम हुँदै गएर अहिले जुन प्रोफेसनल भन्छ त्यसमा 4 जना छ हाम्रो भने अर्को चाहिँ यो इन्टरनेसनल पुलिस अफिसर जो 40 जना चाहिँ अहिले कार्यरत छ विभिन्न कन्ट्रीहरूमा। अब मैले यो प्रहरी कार्य, शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनतर्फ चाहिँ मैले कुराहरू सेयर गर्छु। र यसमा चाहिँ विशेष गरिकन यो सडकको कुरामा अब साथीहरूलाई जानकारी नै छ, यो जुन सडकको डाटा हेर्दाखेरि चाहिँ नेपालमा 77,302.68 किलोमिटर सडक रहेको देखिन्छ। अनि त्यो सडकमा चाहिँ दर्ता भएका सवारी साधन चाहिँ 62,38,301 सवारी साधन जम्मा दर्ता भएको छ। अनि हाम्रो ट्राफिक प्रहरी चाहिँ जम्मा त्यो जुन जति पनि भेहिकलहरू छ त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएको ट्राफिक प्रहरी जम्मा 2770 जना छ। र यो चाहिँ जुन सवारी साधन छ दर्ता भएको त्यसमा हाम्रो ट्राफिकको सङ्ख्या हेर्दा अनुपात चाहिँ एउटा ट्राफिकले चाहिँ जम्मा 2252वटा सवारी साधन चाहिँ हेर्नुपर्ने देखिन्छ। अनि अब घटनाहरू हेर्दा चाहिँ एक दिनभित्र चाहिँ हाम्रो यो दुर्घटना चाहिँ 65वटा दुर्घटना हुने गर्छ, 83 जना घाइते हुन्छ। सरदर मैले सरदर हिसाब गरेको हाम्रो जुन डाटालाई क्यालकुलेसन गर्दाखेरि चाहिँ अनि एक दिनमा चाहिँ 7 जनाको मृत्यु भएको देखिन्छ सवारी दुर्घटनाबाट। अब हामीले ट्राफिक कारबाहीले जुन हाम्रो सीमित जनशक्तिले पनि जम्मा यो चाहिँ 24,31,593 लाई कारबाही गरेको छ त्यति सङ्ख्यामा भने राजस्व चाहिँ 1,86,52,26,354 चाहिँ जरिमाना गरेर त्यति राजस्व चाहिँ उठाएको छ। अब विपद व्यवस्थापन अघि नै मैले भने हाम्रो 6वटा मुख्य काममध्ये एउटा विपद व्यवस्थापन भयो र यसमा चाहिँ अब बेला बेलामा चाहिँ विभिन्न खालको विपदहरू मुलुकमा भइराखेको हुन्छ र त्यसलाई चाहिँ हाम्रो चाहिँ तालिम प्राप्त जनशक्ति र अन्य जनशक्ति समेतले चाहिँ त्यसलाई व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ परिचालन भएर त्यहाँ चाहिँ तत्काल उद्धार गर्ने, त्यहाँ चाहिँ सहजीकरण गर्ने कामहरू गरिराखेको छ। यसमा चाहिँ जम्मा घटना यो वर्षमा चाहिँ घटना 6498 घटना भएको छ विपद सम्बन्धीको। प्रहरी परिचालन 46,259 जना अनि घाइते उद्धारलाई चाहिँ 1705 जना घाइतेहरूलाई उद्धार गरिएको छ र सब व्यवस्थापन चाहिँ 462 जनाको चाहिँ गरिएको छ। र हाम्रो यसमा चाहिँ यो विपद सम्बन्धी केन्द्रीय लेभलमा अब हाम्रो विपद व्यवस्थापन कार्यालय छ भने विपद व्यवस्थापन गुल्महरू चाहिँ प्रत्येक प्रदेशमा चाहिँ क्रियाशील रहेको छ। अब यो पोलिटिकल मुभमेन्टहरूको कुरा जो चाहिँ शान्ति सुरक्षा अमन चयनसँग प्रत्यक्ष जोडिने विषय हो र ती हरेक पोलिटिकल प्रोग्रामहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ टोटल बन्द हडताल तथा विरोधका घटना हिसाब गर्दा कुल घटना चाहिँ 5876वटा भएछ यो वर्षमा र त्यसमा ती विभिन्न खालका चाहिँ मुभमेन्टहरूमा प्रदर्शनकारी घाइते 190 जना, प्रहरी घाइते 444 जना रहेको छ। अनि त्यस्तै प्रहरी परिचालन चाहिँ सबै नेपालभरिको जहाँ जहाँ त्यो मुभमेन्टहरू भए त्यसमा चाहिँ 1,48,377 जना परिचालन भएको छन्।
अनि पक्राउ जसमा चाहिँ त्यो शान्ति सुरक्षामा असर पर्ने खालको गतिविधि गर्नेहरू 1290जना पक्राउ भएको छ, 3जना चाहिँ अब मृत्यु भएको छ। अनि हामीले जुन बल प्रयोग गर्दाखेरि चाहिँ अब ग्यास गन 1166 चाहिँ सेल चाहिँ त्यो हामीले प्रयोग गरेको छ भने हवाई फायर चाहिँ 324 पटक, अनि त्यस्तै चाहिँ रबर बुलेटको प्रयोग चाहिँ 95वटा भन्ने छ हाम्रो यो मुभमेन्टलाई कन्ट्रोल गर्ने स्थितिमा। अनि यो अर्को चाहिँ हाम्रो यो जुन बेवारिसे हात हतियार सङ्कलन गर्ने काम पनि हाम्रो प्रहरी कार्यालयले गरिराखेको हुन्छ। जहाँ जहाँ हतियार चाहिँ बेवारिसे भेटिन्छ त्यस्तोहरूलाई त्यो चाहिँ 1987वटा यो वर्षमा त्यो हतियारहरू चाहिँ सङ्कलन भएको थियो भने नष्ट गरिएको हामीले कानुन बमोजिम चाहिँ त्यो चाहिँ 17,907 नाल चाहिँ हतियार चाहिँ हामीले विधिवत नष्ट गरेका छौँ। अब यो प्रविधिको कुरामा अलिकति जान्छु म। यो अब अहिलेको कन्टेक्स्टमा यो एक किसिम प्रविधिकै जमाना भइसकेको छ र हरेक सेक्टरमा प्रविधि प्रयोग भइराखेको छ र प्रविधिले मान्छेलाई चाहिँ राम्रो पनि गरेको छ हैन, धेरै कामहरूमा सहयोग गरेको छ भने अब प्रविधिकै प्रयोग गरेर अपराधहरू पनि घट्ने हुन्छ। विशेष गरी साइबर अपराधहरू, आर्थिक अपराधहरू प्रत्यक्ष जोडिन्छ प्रविधि। त्यस कारणले अब यसलाई चाहिँ हामीले चाहिँ डेभलप गर्नुपर्छ भन्ने सङ्गठनको चाहिँ त्यो मान्यता रहेको छ र त्यसमा चाहिँ हाम्रा अहिले प्रयोगमा आइरहेका प्रविधिको कुरा गर्दा जस्तो चाहिँ डिजिटल इभिडेन्सहरू जुन छ त्यसलाई कलेक्सन गर्न चाहिँ हामीले डिएफएल छ, डिजिटल फरेन्सिक ल्याब भन्ने हाम्रो केन्द्रमा छ। उसले चाहिँ हाम्रो चाहिँ कम्प्युटरका कुरा, मोबाइलका कुरा, विभिन्न सामाजिक सञ्जालका विषयहरू त्यसलाई चाहिँ एभिडेन्सहरूलाई चाहिँ चेक जाँच गर्ने र मागेको ठाउँमा चाहिँ त्यो चाहिँ रिपोर्टहरू पठाउने कामहरू गरिराखेको छ। त्यस्तै अर्को चाहिँ छ यो पोलिग्राफ, जो चाहिँ अमेरिकी सरकारको सहयोगमा 70 साल माघ 22 गते स्थापना भएको हो र यसमा चाहिँ 14जना विशेषज्ञ र 46 थान पोलिग्राफ सेटहरू छ र 496वटा परीक्षण भएको छ अहिलेसम्म यो पोलिग्राफ सम्बन्धमा। त्यस्तै यो डाटा सेन्टर भनेर हाम्रो हेडक्वार्टरमै छ। यो चाहिँ यो हाम्रो जुन क्याप योजना छ, त्रिवर्षीय अपराध कार्ययोजना जुन छ, त्यसमा चाहिँ यो त्यसको उद्देश्य अनुसार पनि यो डाटा सेन्टरको स्थापना भएको हो र यो चाहिँ यो अभिलेख व्यवस्थापनको लागि चाहिँ नेपाल प्रहरीमा यो स्थापना भएको छ र यसमा हामीले चाहिँ सुरक्षासँग जोडिएका अन्य निकायहरूको चाहिँ सूचना पहुँच पनि पुर्याउने भन्ने हाम्रो उद्देश्य रहेको छ। अनि यो अर्को चाहिँ जुन अटोमेटेड फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम भनेर जुन चाहिँ फिङ्गरप्रिन्ट उठाउने जुन कुरा छ, यो चाहिँ 84 स्थानमा चाहिँ यो हामीले जडान गरेका छौँ। यो काम पनि नेपाल प्रहरीले गरिराखेको छ। र त्यस्तै चाहिँ फेसियल रिकग्निसन सिस्टम भनेर यसलाई पनि हामीले अन्तिम चरणमा पुर्याएका छौँ, जो चाहिँ कस्टडीमा भएको जुन थुनुवाहरूको अभिलेख व्यवस्थापनमा चाहिँ यसलाई चाहिँ युज गर्ने भनेर यसलाई पनि हामीले अगाडि बढाएका छौँ। अनि केस फाइल डिजिटलाइजेसन भनेपछि यो हाम्रो जति पनि मिसिलको कागजातहरू छ त्यसलाई चाहिँ डिजिटलाइज गरेर त्यो चाहिँ त्यसलाई सुरक्षित राख्नको लागि चाहिँ यो सफ्टवेयर पनि हामीले चाहिँ यसलाई पनि उपयोगमा ल्याइराखेका छौँ। जति हाम्रा मिसिलहरू छ त्यसलाई चाहिँ डिजिटलाइजेसन गर्ने कामहरू नेपालभरि भइराखेको छ। जम्मा 188वटा प्रहरी कार्यालयमा यो विस्तार भएको छ अहिले। अनि यो सञ्चार कम्युनिकेसनको कुरा नेपाल प्रहरीको चाहिँ सबै नेपालभरिको कुना कुनामा पनि हाम्रो कम्युनिकेसन चाहिँ एकदमै सशक्त छ र राम्रो छ। त्यो अनुसारले हामीले म्यानेज गरेका छौँ सबैतिर। अनि सूचना प्रवाह र प्रहरी सेवा यो विशेष गरी अब सामाजिक सञ्जालका कुराहरूदेखि लिएर हाम्रो वेबसाइटको विषयहरू पनि आउँछ, जुन चाहिँ इन्टरनेट पोर्टल हाम्रो भयो, कमान्ड कन्ट्रोल छ जसमा चाहिँ अब धेरै युनिटसँग हाम्रो डाइरेक्ट ऊ चाहिँ हुन्छ। त्यस्तै अनलाइन पुलिस क्लियरेन्स सिस्टम त्यो सुरु गरेका छौँ हामीले। त्यस्तै गरिकन मोबाइल एप छ प्रहरीको। त्यसै गरी चाहिँ यो हाम्रो अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट जुन चाहिँ अहिले हामीले त्यो अनलाइनबाट रिक्रुटमेन्ट जुन एप्लिकेसन लिने पनि सुरु गरेका छौँ। त्यस्तै टिभीआरएस भन्छ, ट्राफिकमा जरिमाना गर्ने जुन एउटा प्रविधि त्यो एप्स पनि हामीले चाहिँ अहिले कार्यान्वयनमा ल्याइराखेका छौँ। त्यस्तै यो हाम्रो चाहिँ यो हाम्रो वेबसाइट, पुलिसको वेबसाइट भयो, फेसबुक पेज, त्यस्तै गरिकन चाहिँ अनि यो एक्स छ, युट्युब छ, त्यस्तै इन्स्टाग्राम, यीहरूलाई पनि हामीले चाहिँ प्रयोगमा ल्याएका छौँ र यसको चाहिँ हाम्रो चाहिँ फलोवर्स भ्युवरहरू धेरै नै छ, धेरै बढिराखेको छ।